नमस्ते, म भरत दाहाल। नेपालमा लामो समयदेखि हामीले जस्ता प्रकारका जटिलताहरू, समस्याहरूको पुनरावृत्ति, झनपछि झन सङ्कटको सघनीकरण, त्यो गहिरो हुँदै जाने र समस्यामाथि समस्याका चाङहरू बढ्दै जाने एउटा प्रक्रिया हेर्दै आएका छौँ र त्यो सधैँभरि चाहिँ बढ्दै आएको छ, घट्ने होइन, कहिले पनि घटेन, यो सब बढ्दै आएको छ। र यसका पछाडिको मुख्य कारण संरचना हो भन्ने कुरामा म केन्द्रित छु। अब संरचना भनेको एउटा ढाँचा, एउटा बनावट। त्यो बनावट भन्दाखेरि सामान्यतः हामीले भौतिक संरचना बुझ्छौँ, त्यो मात्र होइन, माने सबै चिजको आफ्नो बनावट हुन्छ। जस्तो सङ्गठनको बनावट हुन्छ, सङ्गठनको संरचना, जस्तो अध्यक्ष, उपाध्यक्ष, महासचिव अथवा सदस्य, त्यो एउटा संरचना हो। त्यसपछि मूल्यहरूको ढाँचा हुन्छ, मूल्य मान्यताहरूको, होइन, यो गर्ने, यो नगर्ने, यो राम्रो, यो नराम्रो, एउटा ढाँचामा त्यसले काम गरिरहेको हुन्छ। अर्को मनोवैज्ञानिक ढाँचा हुन्छ, जस्तो मान्छेलाई केही लागेको हुन्छ त्यो एक खालले बनेको हुन्छ, मान्छेको मनोविज्ञान एक खालले बनेको हुन्छ, त्यो बनावट नै ढाँचा हो। त्यसपछि नियमहरूमा चाहिँ ढाँचा हुन्छ, अलग खालको संरचना हुन्छ, अथवा कानुनका पनि आफ्ना संरचना, आफ्ना ढाँचाहरू हुन्छन्। माने संरचना भनेको एउटा बनावट हो, एउटा सेटिङ हो। अब यो संरचना नै नेपालको मूल सङ्कट हो भन्ने चाहिँ मेरो विषयवस्तुको मुख्य सार हो। अब ढाँचागत रूपरेखामा परिवर्तन मात्र संरचनागत परिवर्तन हो। अब यो ढाँचागत जस्तो संरचनामा परिवर्तन हामी भन्छौँ, संरचनागत परिवर्तन भन्छौँ हामी। त्यो भनेको के हुन्छ भने त्यो जो बनावट हुन्छ, संरचना हुन्छ अथवा जो ढाँचा हुन्छ, त्यसको रूपरेखामै, त्यसको सारमै, अन्तर्वस्तुमै परिवर्तन भयो भने मात्रै त्यो संरचनामा परिवर्तन हुन्छ। त्यसको अन्तर्वस्तु त्यो जसरी बनेको हुन्छ, त्यो संरचना, त्यो ढाँचा जसरी विकास भएको हुन्छ, त्यसको अन्तर्वस्तु, त्यसको गुदीमै परिवर्तन आयो भने त्यो संरचनामा परिवर्तन हुन्छ। नबुझ्ने मान्छेहरूले के भन्छन् भन्छ भने भित्रको अन्तर्वस्तु उही हुन्छ, सारतत्व उही हुन्छ, बाहिर जो रूप देखिन्छ नि त्यो रूपमा परिवर्तनलाई संरचनागत परिवर्तन भन्छन्। जस्तो एउटा उदाहरण, यो 63 सालपछि एउटा ठुलो संरचनागत क्रान्ति, राज्यको पुनर्संरचना भने यिनीहरूले, होइन, जाली शब्द राखे, राज्यको पुनर्संरचना अथवा पुरानो संरचनालाई नयाँ संरचनामा ढालियो भन्न भने, तर संरचनामा काहीँ परिवर्तन आएको छैन। यो राज्य माने 2047 सालमा पछि 47 सालमा जे राज्य बनेको थियो नि राज्यको संरचना अहिले पनि त्यही हो, केही पनि छैन। अनि जेनजी पछि पनि ठुल्ठुला हो हल्ला गरे। यो जेनजी माने जो अमेरिकन हमला हो, यसपछि पनि राज्यको संरचना उही छ। त यहाँ संरचना के भन्छ भने कसैको पद खारेज हुनु, पद परिवर्तन हुनु, अथवा चाहिँ अलिकति केही एजेन्डा तलमाथि पार्नु संरचनागत परिवर्तन हो भन्ने चाहिँ तपाईँको एउटा यहाँ चाहिँ भाष्यको विकास गर्न खोजिएको छ। माने त्यसको अन्तर्वस्तुमै परिवर्तन भयो मात्रै संरचनामा परिवर्तन हुन्छ। अर्को कुरा, समग्र राज्य प्रणालीलाई हामीले हेर्नुपर्छ। यो संरचनाको परिवर्तनको कुरा गर्दा, पुराना संरचनाहरूको परिवर्तनको कुरा गर्दा, यो कीर्ति सुगौली सन्धिपछि जो नव औपनिवेशिक संरचना बनेको छ सबै क्षेत्रको, एउटा मात्र होइन, यहाँ मैले भन्छु विचार वैचारिक संरचना नव औपनिवेशिक, यिनी सबै आयातित छन्। व्यवस्था प्रणालीको मोडेल नव औपनिवेशिक र आयातित, विचारधाराहरू सबै नव औपनिवेशिक र आयातित, यसरी समग्र राज्य प्रणाली एउटा नव औपनिवेशिक ढाँचामै बनेको छ नेपालमा। कुनै पनि स्वाधीन छैन, कुनै पनि मौलिक छैन। हामी हेरौँ है त्यहाँ, जस्तो एउटा म तपाईँहरूलाई उदाहरण दिउँ राम्ररी बुझ्नको निम्ति। जस्तो यो मैले यो संरचनाको कुरो किन उठाइरहेको छु भन्छ भने नेपालको संरचना, राज्य प्रणालीको संरचना पूर्ण रूपमा नव औपनिवेशिक छ, गुलामीमा आधारित छ। अब यो संरचना भनेको के मैले भनिहालेँ, त्यहाँ सङ्गठनका संरचना छन्, त्यहाँ विचारका संरचना छन्, त्यहाँ मूल्य मान्यताका संरचना छन्, त्यहाँ मनोवैज्ञानिक संरचना छ, त्यहाँ चाहिँ नियमका संरचना छन्, त्यहाँ कानुनका संरचना छन्, तर सबै छन् नव औपनिवेशिक। किनभने राज्य नै नव औपनिवेशिक छ सुगौली सन्धि यता। अब जस्तो एउटा उदाहरणमा जाउँ, एउटा म तपाईँहरूलाई उदाहरण दिन्छु। यो संरचना नव औपनिवेशिक छ भनेको के हो भन्ने कुरा एउटा उदाहरण दिन्छु। जस्तो अहिलेको राजनीतिक प्रणालीमा, अहिलेको राजनीतिमा सबै कित्ताका दलाल, सबैतिरका दलाल भनौँ, के कित्ता भन्नु, यिनले मालिक किन खोज्छन्? मालिक किन खोज्छन्? जस्तो तपाईँ हामी देख्छौँ नि, कोही चाहिँ इन्डियनको खुट्टा ढोक्न दौडिरहेको छ दिल्ली, मै हुँ भन्ने को बुढे लोकेको पढेको विद्वान भन्ने सबै दिल्लीमा इन्डियनको खुट्टा ढोक्न डोकेको छ। कोही चाहिँ अमेरिकन दूतावासमा गएर खुट्टा ढोक्छ, कोही लैन्जोर गएर खुट्टा ढोक्छ, कोही चाहिँ युरोपियन गएर जान्छ। माने सबै दलाल छन्, सबै जासुस छन्, सबै झुन्ड छन्। माने विदेशीको खुट्टा नढोकिकन केही पनि हुँदैन भन्ने एउटा मनोवैज्ञानिक संरचना बनेको छ, ढाँचा। यस्तो किन बन्यो हैन? किन खोजिन्छ मालिक? मालिक बिना सत्तामा जान सकिन्न, मालिक बिना राजनीति गर्न सकिन्न, सकिन्छ। तर यो राजनीति गर्ने, यो राजनीति सुन्नुहोस् है, यो राजनीति गर्ने अथवा यथास्थितिमा जे छ त्यो भित्र काम गर्ने, त्यसलाई सबै चिज हो भन्ने मान्छे, प्रत्येक मान्छे मालिक खोज्न दौडिरहेको छ। अब त्यसको अर्थ के हो भन्छ भने राज्य नव औपनिवेशिक छ, सत्ता विदेशीले चलाउँछ, संरचना उसको हो, त्यसले बनाएको हो, जति पनि संरचना, विचार त्यसैले दिएको हो, व्यवस्था प्रणालीको मोडेल त्यसैले दिएको हो, सन्धि सम्झौता यसरी गराएको छ कि आफ्नो सोचले केही पनि गर्न सकिन्न। त्यसकारणले राजनीति नामको यो धन्दा गर्ने हो भने उसको खुट्टा ढोक्नुको विकल्प छैन। आज देख्नु भएको छ नि, यो जेन्जीवालाहरू नाङ्गो देखाउनु भएको छ। दलको कुरा मैले गरेको होइन, दल त धेरै एक्सपोज भएको छ। यिनी जेन्जीबाट आयो भने दलालहरू जो चाहिँ ध्रुवीकरणमा दौडिरहेछन् नि, यो मालिक ढोग्ने जो दौडधुप छ नि अहिले यिनको, यसले देखाउँछ यिनको राजनीतिले मालिक खोज्छ अनिवार्य रूपमा। किन संरचना नव औपनिवेशिक छ, राज्यको संरचना नव औपनिवेशिक छ। त्यो नव औपनिवेशिकता भनेको अर्काको नियन्त्रणको भनेको हो। त्यहाँ चाहिँ बसेर लुटी खाने हो भने उसको गुलामी गर्नुको विकल्प छैन। जस्तो उदाहरण, दलहरूले के गरे देशमा, देशका निम्ति के गरे, के पनि देख्दैनौँ हामी। जति गरे विदेशीहरूको लागि गरे। अब यिनीहरू अहिले ठुला गर्छन्, यो भदौपछि लात खाएपछि ठुला कुरा गर्छन्, तर यो भदौमा जे भयो जेन्जीका नाममा, त्यो गराउनेहरूप्रति दलहरू किन बोल्दैनन्? त्यो संरचनाले बोल्न दिन्न, संरचनाले बोल्न दिन्न। उनीहरू जहाँ बाँधिएका छन् त्यो उनको होइन, त्यो नव औपनिवेशिक छ। त्यो भदौमा जसले जे गरायो त्यसका विरुद्ध बोल्ने हो भने त्यहाँबाट निकालिनुपर्छ, त्यसकारण बोल्दैन। संरचनाको शक्ति। अब जसले दलहरूको हामी नयाँ विकल्प हौँ भनिरहेका छन् अथवा जेन्जी क्रान्तिबाट आयौँ भनिरहेका छन्, उनीहरू त्यो त्यो भदौको घटना बारेमा किन चुइक्क बोल्दैनन्? किन चुइक्क बोल्दैनन्? सबै थाहा छ, उनी आफै संलग्न छन्। संलग्न भएका कारणले नबोल्ने आफ्नो ठाउँमा छ, तर जो संलग्न थिएनन्, माने नव औपनिवेशिक दिमाग भएका दलालहरू जो संलग्न थिएनन् तर कसले गरायो भने थाहा छ, त्यो पनि बोल्दैन। अब यहाँ एउटा समानता हेर्नुहोस्, मूल चिजप्रति, मूल समस्याप्रति, मूल कारणप्रति नबोल्ने कुरामा दल र दलका विकल्प हौँ भन्ने नयाँ दलाल सबैको एउटै मानसिकता छ। मालिकलाको नाम नल्याऊ, सिंहदरबार आगो लगाउने, सर्वोच्च आगो लगाउने, पुलिसका हतियार लुट्ने, लुटपाट मचाउने, हत्या गर्ने काम जसले गरायो त्यसको नाम लिनु हुँदैन। यो कुरामा दल र दलका विकल्प हौँ भन्नेहरू सबै एक ठाउँमा छन्। यो केले एक ठाउँमा राखिरहेछ? यिनीलाई बाँधेको संरचनाले। त्यो हो बाह्य विदेशी संरचना, नव औपनिवेशिक संरचना, दलाल संरचना अथवा अर्काले बनाएको संरचना होइन। जस्तो दाम्लो छ नि, दाम्लो अर्कैको दाम्लोले बाँधेको छ यिनीहरूलाई। अब कोही चाहिँ यो संरचनाभित्र काम गर्ने माने यसलाई लोकतन्त्र भन्ने अथवा यही भित्र क्रान्तिका कुरा गर्ने, क्रान्ति गर्यो भन्ने होइन, नाटक माने परिवर्तनतिर देशलाई जान नदिने। अब समस्या जो मूल समस्या हो त्यो बारेमा केही कुरा उच्चारण नगर्ने र ठुल्ठुला कुरा गरेर यही चाहिँ कन्ट्री कतै जागिरी पट्काएर चाहिँ तपाईँको नेपाल लुटिहाल्ने सपनामा रुमल्लिएका मान्छेहरू हो। कोही इन्डियनको खुट्टा ढोग्ने जान्छ, नाम के हुन्छ, कसैको हिन्दूवादी नाम हुन्छ, कसैको धर्मनिरपेक्षतावादी नाम हुन्छ, कसैको मानवाधिकारवादी भन्ने एउटा आवरण हुन्छ। ढोक्ने त्यही हो, इन्डियनको खुट्टा, अमेरिकनको खुट्टा, युरोपियनको खुट्टा, ढोग्ने खुट्टा हो उनीहरूको। अब त्यसपछि जस्तो भ्रष्टाचार, लाल फिताशाही, नेपालका समस्या सुन्नुहोस् है। संरचनाहरू, संरचना कस्तो छ यहाँ? भ्रष्टाचारी संरचना, लाल फिताशाही, कामै नगरिदिने, आलटाल। एउटा काममा जस्तो अदालतहरू हेर्नुहोस्, यहाँ अदालत संरचनाको कुरा थियो, अदालतहरू हेर्नुहोस्, एउटा मुद्दा फैसला हुन चाहिँ तपाईँको दशक लाग्छ यहाँ, दशक। कुनै मुद्दा त 30 वर्ष पनि टुङ्गेका हुन्नन्, फैसला हुँदैनन्। अनि प्रशासनमा जानुहोस् काम गराउन, एउटा काम चाहिँ 2 मिनटमा सकिने काम यिनले 2 महिनासम्म तपाईँको झुलाइराख्छ। लाल फिताशाही त्यो संरचना हो, त्यो भ्रष्टाचार संरचना हो। यो व्यक्तिले गर्ने अपराध मात्रै होइन, यो भ्रष्टाचार संरचनाले गराइरहेछ। त्यसपछि सुरक्षा नीति हामीले देख्यौँ नि, अहिले त देख्यौँ भदौमा होइन, सेनाले सिंहदरबार बचाउँदैन। सिंहदरबार बचाउने कुरा गर्दा के भन्छ, मान्छे मर्छन्, हामीले हात हालेको भए मान्छे मर्थे भन्छ। तर विदेशीले मान्छे मार्न अभियान चलायो भने यसले मान्छे मार्छ। माओवादी कालमा कति मान्छे मार्यो, आतङ्ककारीको नाममा कति निर्दोष मान्छे मार्यो। यो देश विरोधी, नागरिक विरोधी सुरक्षा संरचना, यो संरचनाले गराएको स्कुलिङ हुन्छ, त्यहाँ पढाइ हुन्छ, तालिम हुन्छ, कसरी नागरिकप्रति घृणा ओकल्ने, कसरी क्रूर बन्ने त्यो पढाइन्छ त्यहाँ। पुलिसलाई पनि त्यही पढाइन्छ, सेनालाई पनि त्यही पढाइन्छ। कसरी आम मानिससँग मिल्न नदिने, उनलाई त्यो ट्रेनिङ दिइन्छ ताकि जनतासँग नमिलुन् यिनीहरू, आफ्नो देशको जनतासँग नमिलुन्, त्यस्तो खालको यिनको पाठ्यक्रम हुन्छ। त्यो संरचना हो। त्यसपछि जस्तो यिनले 47 सालपछि काङ्ग्रेसको पहल पछि एमालेको मतियारीमा राष्ट्रिय अर्थतन्त्र चाहिँ बेचेर खाइदिए।
के हो त्यो संरचना? 47 सालपछि स्थापित भएको संरचना, नवउदारवादी संरचना, आर्थिक संरचना, अर्थतन्त्रलाई त्यो संरचनामा ढाले उनीहरू। त्यसपछि विदेश भक्तिप्रति गर्व, दलाल हेर्नुहोस् न, दलालहरू अथवा ब्रेन वास गरिएका, विदेशप्रति मोह, जो हामी यो नयाँ पुस्ता भन्छौँ नि, त्यो दिमाग मानसिक संरचना हो, किन त्यही पढाइएको छ, त्यही बुझाइएको छ र उसको दिमागी संरचना यस्तो बनिएको छ कि उसले देशमाथि विश्वासै गर्दैन, किन देश पढाइएकै छैन। र उसले विदेशप्रति गर्व गर्छ, किन गौरवशाली विदेश पढाइएको छ, देश पढाइएको छैन। त्यसकारणले अहिले पढेको पुस्ताले त्यो देश पढ्नुपर्ने कुनै महत्त्वको विषय हो भन्ने नै बुझ्दैन उसले। यो शैक्षिक संरचनाको समस्या, उनले शिक्षाको संरचना त्यसरी चाहिँ निर्माण गरेका छन्। आफ्नोपनप्रति घृणा, विदेशीले कस्तो शिक्षा दिएको छ, संरचना दिमाग कस्तो बनाइदियो, आफ्नोपन भनेको रूढिवादी हुन्छ, यो त पुरानो हुन्छ, यो त एक्सपायर, अनि ताजा के विदेशी, हैन, त्यस्तो छ संरचना। किन त्यो मूल्यको संरचना हो र उनले दिमागमा त्यस्तो भएर दिमागलाई त्यो ढङ्गले ढालिरहेका छन्। स्वदेशी उत्पत्तिप्रति घृणा फैलाउने, विदेशीप्रति आसक्ति। जस्तो देख्छौँ न हामी सेक्सपियर, वा क्या साहित्यकार, किन त्यो पश्चिमा जगतको साहित्यकार, त्यसमा पनि कति बढाइ चढाइ गरेर उनले उठाएका साहित्यकार, अनि हाम्रा यहाँ लेखनाथहरू, देवकोटाहरू, अरूहरू थुप्रै छन् यहाँ, यिनीहरू छिछि छिछि होइन। कतिपय अरू भाषाका भन्छन्, किराँती महाकाव्य के अरे चाहिँ कवि पनि छन्, साहित्यकार पनि छन्, यता अरू पनि छन्, तर छिछि यिनको नामै सुन्दैन यहाँको मान्छेले। सेक्सपियर भन्दाखेरि ओहो बडो चाहिँ मक्ख पर्छ, मलाई त मान्छेले क्या विद्वान ठाने होला नि सेक्सपियरको नाम लिँदा। मनोविज्ञान त्यस्तो बनाइदिएको छ संरचना। त्यसपछि सबै विदेशीपनप्रति उनीहरूको भक्ति, अनि त्यसपछि संरचना अर्को के छ भन्छ भने कुल सबै मिलाएर प्रशासनिक संरचना त्यस्तै नेपालीहरूलाई विभाजित गर्ने र द्वन्द्व गराउने संरचना सबै त्यहाँ केन्द्रित छन्। एउटा विभाजित गर्ने, द्वन्द्व गराउने र स्वदेशीपनबाट विमुख गराउने, सबै चिज त्यसरी चाहिँ ढालिएको छ, ढाँचागत परिवर्तन गरिएको छ, जसलाई यो पछिल्लो कालमा पश्चिमाहरूले स्ट्रक्चरल एडजस्टमेन्ट पोलिसी भन्छन्, संरचनागत समायोजन अथवा संरचनालाई बदल्ने, उनको हित अनुसार, उनको हाम्रो होइन, उनको हित अनुसार उनको योजनामा संरचनाहरू बदलिदिने। अब सबैतिरको संरचना पनि एउटै चिज बुझ्नु हुँदैन, मैले यहाँहरूलाई भनिसकेँ। जस्तो वर्तमान व्यवस्था, यसभित्रका एजेन्डा र आफ्नो तर्फबाट उठाइने मुद्दा, मैले तिनवटा कुरा गरेँ। एउटा अहिलेको व्यवस्था के हो, दोस्रो व्यवस्था भनेपछि संविधान पनि पर्यो है, दोस्रो यो व्यवस्थाभित्रका एजेन्डा के हुन्, मुख्य एजेन्डा जस्तो धर्मनिरपेक्षता, गणतन्त्र अथवा चाहिँ सङ्घीयता आदि इत्यादि जे भनेका छन्, यिनी एजेन्डा जो नयाँ थपिए र अहिले उनीहरूले उठाइरहेका मुद्दा, यिनी कुराहरू दलहरू र बालेन रवि कुलमानका बीचमा कतै भिन्नता छ? छैन। व्यवस्था पनि सबैको त्यही, व्यवस्थाभित्रका एजेन्डा पनि सबैका त्यही, अनि अहिले उठाएका मुद्दा पनि त्यही भनिरहेछन्। दलहरूले जे भन्दै आएको थिए यिनले पनि त्यही भनिरहेछन्। यो हो संरचनाले उनलाई बाँधेको प्रमाण। अनि यिनी दलाल भन्दैछन्, ऊभन्दा म राम्रो, त्यसको विकल्प म, त्यसले देश बनाएर म बनाउँछु। त्यसकारणले नेपालको मूल समस्या भनेको संरचनाको समस्या हो र यो पुरानो संरचना निर्मूल नपारेसम्म नेपाल अगाडि बढ्दैन। समस्या यो हो नेपालको। त्यसकारणले हामीले समस्या कुनै व्यक्तिमा, झुन्डमा, समूहमा देखेर त्यो भेटिँदैन, त्यसको जरो भेटिँदैन। त्यो त व्यक्ति भने त के हुन्छ भने जो संरचना बनाएको हुन्छ नि हैन, त्यसको चाहिँ एउटा अभिव्यक्ति दिने एउटा पात्र मात्रै हो, त्यसलाई सम्बोधन गर्ने एउटा क्यारेक्टर, चरित्र मात्रै हो। त व्यक्ति कुनै संरचनामा बाँधिएको हुन्छ, कुनै संरचनाको जोडिएको हुन्छ, चाहे त्यो मनोवैज्ञानिक संरचना, चाहे चाहिँ नियमगत संरचना, चाहे कानुनी संरचना, चाहे सङ्गठनात्मक संरचना, चाहे मूल्यगत संरचना, जेसुकै होस्। त्यसकारणले पुराना संरचनाहरूको विघटन नभइकन नेपाल अगाडि बढ्दैन। समस्या भनेको पुरानो संरचना। जस्तो यिनी दलहरू पापका पिण्ड भए नि, यिनी अपराधका पिण्ड भए नि, सधैँभरि देशको निम्ति बोझ भए दलहरू। दलहरू मात्र होइन, तिनै पुराना नव औपनिवेशिक र आयातित, नव औपनिवेशिक र आयातित मूल्य मान्यताका आधारमा बनेका जति संरचनाहरू थिए, तिनी संरचनाले न नेपाललाई अगाडि बढ्न दिए, न अलिकति राम्रो खालको मान्छेलाई पनि काम गर्न दिए, न तिनले राम्रो खालको शासन प्रणाली चल्न दिए। सबैतिर बाधा छ संरचना, राज्यको संरचना। अब यसमा त्यो संरचना भने त्यो सङ्गठन मात्रै बुझ्नु हुँदैन, त्यो दल मात्रै पनि बुझ्नु हुँदैन, सबै यही भित्र पर्छन्। त्यसकारणले मैले बारम्बार भनेको, एउटा युगान्तकारी परिवर्तन बिना नेपालको सङ्कटको निकास छैन। त्यो युगान्तकारी परिवर्तन के माने किर्ते सुगौली सन्धि यता राज्य प्रणालीका नाममा जे चिजहरू स्थापित गरिएका छन् त्यो प्रणालीभित्र के त्यहाँ सरकार मात्रै हुँदैन, राज्य प्रणालीभित्र त्यहाँ विचार पनि हुन्छ, त्यहाँ शिक्षा, स्वास्थ्य, सुरक्षा लगायतका जति पनि कुराहरू हुन्छन्, जुन चिजहरू राज्यले नियमन गर्छ त्यो सबै कुराहरू राज्य प्रणालीभित्र पर्छन्। तिनी सबै नव औपनिवेशिक छन्। त्यस कारणले यो युग नव औपनिवेशिकको बिचको जो सुगौली सन्धिको उयो छ, यसको पूर्ण रूपमा अन्त्य नगरिकन यो पुराना संरचनाहरूको विघटन हुँदैन र यी संरचनाहरूको विघटन नभइकन नेपालले निकासको बाटो पाउँदैन। यो मूल चिजलाई हामीले बुझ्यौँ भने हाम्रो वास्तविक लडाइँ अगाडि बढ्छ र यो संरचना कति घातक हुन्छ, कति महत्त्वपूर्ण हुन्छ, अथवा राम्रो भयो भने कति दूरगामी खालको हुन्छ भन्ने कुरा यसैबाट बुझिन्छ। जस्तो हामीले देख्छौँ नि कतिपय जस्तो मान्छेको विकास पतन सबै यसमा निर्भर हुन्छ। हामीले इन्डिया र चीन हेरिरहेका छौँ, नजिकमा छिमेकी देशहरू। इन्डियाभन्दा 2 वर्षपछि स्वतन्त्र भएको देश हो चीन। चीन आज अमेरिकाभन्दा माथि छ, इन्डियाभन्दा 100 वर्ष माथि, इन्डियाभन्दा 100 वर्ष अगाडि छ चीन। त्यस्तो किन भयो? संरचना। इन्डियनहरूले ब्रिटिसहरूले थोपरेको नव औपनिवेशिक संरचनामा मन्त्री मात्रै खाए, जो नेपालमा भइरहेछ। संरचना सबै ब्रिटिसहरूले बनाएको हैन, जस्तो शासन प्रणाली, शासकीय स्वरूप, त्यसपछि शिक्षा नीति, स्वास्थ्य नीति, प्रशासन नीति, विदेश नीति, सामाजिक नीति, सबै भाषा जम्मै उनले बनाएको नीति। त्यसले दाबेको च्यापेको च्यापे गर्यो, इन्डियनहरूलाई उठ्नै दिएन। अहिले पनि उनीहरू गुलामै छन्, नेपालका मान्छे जस्तै गुलाम जस्तै। चिनियाहरू स्वतन्त्र भए, जापानलाई धपाए, साम्राज्यवादीलाई निकाले, आफ्नो खुट्टामा टेके। क्रान्तिपछि उनको आफ्नो जग बन्यो, आफ्नो खुट्टामा टेके, आफ्नो संरचना बनाए, स्वदेशी संरचना, मौलिक संरचना। त्यसकारण चीन अगाडि गएको। हामी त्यही हेरौँ, मध्यपूर्वमै हेरौँ, अन्त जानु पर्दैन। साउदी अरब र इरानकी तुलना गरौँ। साउदी अरब आज पनि सुरक्षाको निम्ति आज पनि साउदी अरब अमेरिकामा निर्भर छ। अमेरिकन त्यत्रो फौज छ, त्यहाँ अमेरिकन फौज उड्दियो भने उसको नीति लाग्दैन, त्यहाँका अमीरहरूलाई। इरान चाहिँ अमेरिकासँग लड्ने देश भयो। आज साउदी अमेरिकाले आँखा तर्यो भने बेहोस हुन्छ त्यहाँको शासक। इरान युद्ध गर्न सक्षम भयो। त्यो सब संरचना लिएर आयो। साउदीको संरचना गुलामीमा आधारित संरचना हो, राज्य संरचना। इरानी संरचना क्रान्तिबाट स्थापित उसको आफ्नो संरचना, मौलिक संरचना। त्यसले इरानलाई बलियो बनायो, किन इरानीहरू आफ्नो विवेकबाट काम गर्न सक्छन्, आफ्नो संरचना बनाएका छन्। साउदीहरू सक्दैनन्, साउदी शासकहरू त्यो सक्दैनन्। त्यस कारणले गर्दाखेरि हामीले यो सबै चिजलाई नतोड्दासम्म संरचनागत समस्या छ सबैतिर र एउटा मूल्यमा आधारित, एउटा विचार र मूल्यमा आधारित जो संरचनाहरू बनेका छन्, नेपालका समस्या यिनी हुन्। यो सबै चिजको विघटन हुनुपर्छ। विचार र मूल्यमा, दृष्टिकोण विचार र मूल्यमा आधारित जति पनि ढाँचाहरू बनाइए सबै क्षेत्रका, चाहे त्यो आँखाले देखिने ढाँचा हुन्, चाहे नदेखिने हुन्, चाहे मनोवैज्ञानिक हुन्, यिनी जो ढाँचा बने एक खालको ढाँचामा ढले यिनीहरू, एक खालको चाहिँ तपाईँको त्यसको स्वरूप तयार भयो। तो यसको अन्त्य जरुरी छ र पहिलो चिज हो नेपालको स्वाधीनता र विकासको निम्ति पहिलो शर्त हो यो। त्यसकारणले मैले भने यो दलीय संरचना पूर्ण रूपमा विघटन हुनुपर्छ। सबभन्दा पहिले दलीय संरचना र यति जटिल छ नि यो दलहरू विघटन हुनैपर्छ। अलिकति नेपालले निकासको बाटोमा अलिकति पाइरा चाल्न, किन भन्छ भने जस्तो अहिले चारैतिर हेर्नु हो भने यी दलीय संरचनाले ल्याएको सङ्कट हो। जस्तो प्रशासन झोलेकरण भन्छौँ नि हामी, चारैतिर कतै पनि काम गर्न दिँदैनन्, होइन। निजामती कर्मचारीको झोलेकरण, अदालतहरूको झोलेकरण, वकिलहरूको झोलेकरण, न्यायाधीशको झोलेकरण, सेना के अरे पुलिसको झोलेकरण, सबैतिर झोलेकरण। अनि त्यसपछि के भन्छ, अब झोलेकरण गर्छौँ, झोला त यहाँ दस थरी छन्, एउटा दुईवटा मात्रै दस थरी झोला छन्। अनि तिनले कतै पनि टसमस काम गर्न दिँदैनन्, वितण्डा मचाइराख्छन्। त्यसकारण यिनी संरचनाको अन्त्य बिना नेपाल अगाडि बढ्न सक्दैन। यो कुरोमा त्यो क्षेत्रमा काम गर्ने जो राम्रा मान्छेहरू छन् र बाहिर जो सर्वसाधारण छन्, उनीहरू सबै मिलेर सोच्नुपर्ने र यसका विरुद्धमा चाहिँ अगाडि बढ्ने मानसिकता बनाउनु पर्ने समय हो यो, होइन। हामीले यस्ता धेरै गहिरा कुराहरू बुझेका छैनौँ, किन छलफल बहसमा आएका छैनन् यी चिजहरू। अब सङ्कट जति गहिरिँदैछ, हामीले यी गहिरा कुराहरूलाई अलिकति ध्यान दिएर सोच्ने बेला आएको छ भन्ने चाहिँ मलाई लाग्छ।